नेपालले आफ्नो तेस्रो खेलमा सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। शनिबार बिहान 5:15 बजे हुने यो खेल नेपालका लागि गर वा मरको स्थितिमा छ। लगातार 3 खेल जितेको अफ्रिका उच्च मनोबलका साथ दबाव रहित रूपमा नेपाल विरुद्ध मैदानमा उत्रिँदा नेपाल भने सुपर 8 को झिनो सम्भावनालाई थप बलियो बनाउन जितको लक्ष्यसहित मैदानमा उत्रिनेछ। अफ्रिकासँगको खेलमा नेपालका स्पिनर सन्दीप लामिछानेका साथमा उत्रिने अन्तिम तयारीमा रहेको नेपाल उनीहरूलाई कम स्कोरमा रोकेर नतिजा आफ्नो पक्षमा पार्ने दाउमा रहेको छ। सन्दीप टिममा फर्काइएपछि उत्साहित रहेका कप्तान रोहित पौडेलले समेत बाँकी दुई खेलमा राम्रो खेलेर अघि बढ्ने सम्भावना रहेको उल्लेख गर्दै भनेका छन्, दक्षिण अफ्रिकासँग हामी पहिलो पटक खेल्दैछौं, उनीहरूलाई कम स्कोरमा रोकेर चेज गर्ने लक्ष्यसहित उत्रिनेछौं। नेपालकै समूहमा रहेर नेपालसँगको आफ्नो तेस्रो खेलमा वर्षाका कारण अङ्क बाँडेको श्रीलङ्का भने सुपर 8 को दौडबाट बाहिरिएको छ। हिजो भएको खेलमा बंगलादेशले नेदरल्यान्ड्सलाई हराएसँगै श्रीलङ्काको सम्भावना समाप्त भएको छ। तर विजयी भएको बंगलादेश र पराजय भोगेको नेदरल्यान्ड्सको पनि सुपर 8मा सम्भावना जीवितै रहेको छ। यदि बंगलादेश र नेदरल्यान्ड्स बीचको खेल रद्द भएको भए श्रीलङ्काको सम्भावना प्राविधिक रूपमा जीवित रहन सक्थ्यो। खेलमा जित हार भएसँगै श्रीलङ्का बाहिरिएको हो। अब अन्तिम खेलमा श्रीलङ्काले नेदरल्यान्डसँग जित हासिल गरे पनि उसका लागि फरक पर्ने छैन, तर श्रीलङ्काले नेदरल्यान्ड्सलाई पराजित गरे नेपाललाई थप सहज हुनेछ। नेपालको समूहमा दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ। श्रीलङ्का आउट भएपछि अब बंगलादेश, नेपाल र नेदरल्यान्ड्स मध्ये एक टिम सुपर 8मा जानेछ। अहिलेसम्मको अवस्थामा बंगलादेशले 3 खेलमा 2 जित सहित 4 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। अन्तिम खेलमा नेपाललाई जित्यो भने बंगलादेश सुपर 8मा पुग्नेछ। नेपालले बंगलादेशलाई रोक्न भने भोलिको दक्षिण अफ्रिकासँगको खेलसँगै अन्तिम खेलमा बंगलादेशलाई समेत पराजित गर्नुपर्नेछ। त्यसो हुँदा अहिले 1 अङ्क रहेको नेपालको 5 अङ्क हुनेछ भने बंगलादेश 4 अङ्कमा नै सीमित हुनेछ। नेदरल्यान्ड्सले 3 खेलमा 1 जित र 2 हारसहित मात्र 2 अङ्क जोडेको छ। एक खेल हारेको नेपाल र एकमा अङ्क बाँडेको नेपाल 1 अङ्क सहित श्रीलङ्का भन्दा माथि छ। अब नेपालले बाँकी 2 खेलमा स्पष्ट जित हासिल गर्न सकेमा बंगलादेश र नेदरल्यान्ड्सलाई रोक्दै सुपर 8मा पुग्नेछ। तर एक खेल मात्रै पनि पराजित भयो भने नेपालको सम्भावना समाप्त हुन्छ। नेपालको अफ्रिकासँगको खेल रद्द भएर अन्तिम खेलमा बंगलादेशलाई हरायो भने नेट रन रेटका आधारमा निर्णय हुन्छ। यस्तै नेदरल्यान्डसँग अन्तिम खेलमा श्रीलङ्कासँग पराजित भएमा वा खेल रद्द भएमा बाहिरिनेछ। जितेको खण्डमा नेट रन रेटबाट निर्णय हुनेछ। नेपालले भोलि बिहान अफ्रिका र सोमबार बिहान 5:15मा बंगलादेशसँग खेल्नेछ। यी दुवै खेल नेपालका लागि गर वा मरको अवस्थामा हुनेछन्। नेपालले टी20 विश्वकपमा 10 वर्षपछि जनाएको उपस्थितिलाई समूह चरण पार गर्दै सुपर 8मा पुग्ने लक्ष्य बोकेको छ।